दर्शकवृन्द नमस्कार। आज पनि मुख्य मुख्य खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। दर्शकवृन्द, रासोपा र उज्यालो नेपाल पार्टीबीच भएको एकता अन्तत भाँडिएको छ। यस विषयमा पनि आजकै समाचारमा हामी प्रसङ्ग उठान गर्नेछौँ। त्यसैगरी पूर्व राजाको अभिव्यक्ति पनि सार्वजनिक भएको छ। त्यसैगरी अन्य विविध महत्त्वपूर्ण समाचारहरू रहेका छन्। अन्तिमसम्म भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा सबैजनाले कमेन्ट गर्न नछुटाउनुहोला। पुराना राजनीतिक शक्तिलाई चुनौती दिँदै नयाँ शक्ति निर्माण गर्ने भन्दै भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी बीचको एकता 12 दिनसम्म पनि टिक्न सकेन। वैकल्पिक राजनीतिक शक्ति निर्माणको नाममा भएको सहमति अन्तत पद, भूमिका, नेतृत्वको विवादका कारण 12 दिनमै भङ्ग भयो। सार्वजनिक रूपमा सैद्धान्तिक असहमति र प्रक्रियागत समस्या भनिए पनि यो सहमतिभित्र व्यक्तिगत अस्तित्वका कुरा जोडिएका थिए। समझदारी व्यक्ति केन्द्रित थियो। शक्ति सन्तुलनको अस्पष्टता र नेतृत्वको वर्चस्वको द्वन्द्व सुरुमै देखिएको थियो। दुई दलले भदौ 23 र 24 को जेनजी आन्दोलन, भ्रष्टाचार विरोधी चेतना, सुशासन र मेरिटोक्रेसीको नारालाई मूल आधार बनाउँदै रासोपा र उज्यालो नेपाल पार्टीबीच 7 बुँदे सहमति भएको थियो। सहमति पत्रमा सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरूको सहकार्य मार्फत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने उद्घोष गरेको थियो। तर सहमतिका बुँदा जति आदर्शवादी थिए, व्यवहार त्यति नै विरोधाभासी देखियो। सहमतिमा लोकतान्त्रिक अभ्यास, समावेशिता र योग्यता प्रणालीको कुरा गरिए पनि नेतृत्व संरचना भने पहिल्यै फिक्स गरिएको थियो। यसका कारण सुरुमै विवाद थियो। विवाद के के त? 7 बुँदे सहमतिका केही बुँदाहरू आफैमा विवादका कारक बने। विशेष गरी चौथो बुँदाले एकता पश्चात पनि रासोपाको सभापति रवि लामिछाने नै रहने र कुलमान घिसिङ, डिपी अर्याल, स्वर्णिम वाग्ले उपसभापति रहने उल्लेख थियो। यसले उज्यालो नेपाललाई बराबरीको साझेदारी होइन, समाहित हुने समूहको रूपमा सीमित गरिदिएको थियो। नेतृत्वको भूमिकाबारे स्पष्ट शक्ति बाँडफाँड नभएकै कारण उज्यालो नेपालभित्र असन्तुष्टि सुरुमै चुलियो। 3 उपसभापति समान हैसियतका हुने भनिएको थियो, तर रासोपाका नेताहरूका अनुसार सहमति भएपछि कुलमानले आफूलाई वरिष्ठ उपसभापति बनाउनु पर्ने माग गरे। यो कुरा रासोपा मान्न तयार भएन। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार पदाधिकारीमा उपसभापति बाहेक कोही पनि दिएनन्। उज्यालोले उपसभापति हो भने एउटा महामन्त्री पद पनि दिनुपर्ने माग गरेका थिए, तर महामन्त्री पद बालेन समूहलाई दिने समझदारी भएकाले रवि लामिछाने पक्ष त्यो माग स्वीकार्न तयार भएन। केन्द्रीय समितिमा 21 जना दिने भनिए पनि पछि 12 जना मात्र कुलमान पक्षबाट पर्ने भए। यसमा पनि कुलमान पक्षको असन्तुष्टि रह्यो। उज्यालो नेपालले सुरुमा 51 सदस्यीय केन्द्रीय समिति बनाएको थियो। उज्यालोले पछि बढाएर 94 सदस्यीय बनायो। त्यसैले आफ्नो समूहलाई एकताबद्ध राख्न पनि कुलमानले 21 सदस्य बनाउनु पर्ने माग गरेका थिए, तर त्यो माग पूरा भएन। समानुपातिक तर्फका उम्मेद्वार छनौटमा पनि विवाद देखियो। उज्यालोले सुरुमा 18 जना समानुपातिकमा राख्नुपर्ने भनेको थियो, तर समानुपातिकका 14 जनाको मात्र नाम समेटिएको थियो। समानुपातिक सूचीको नामावली लिएर पनि सुरुमै विवाद भएको थियो। उज्यालो नेपालका नेता महेन्द्र लाउती लगायतले सुरुमै आपत्ति जनाएका थिए। सहमतिको पाँचौं बुँदामा योग्यता, समावेशिता र सार्वजनिक छविका आधारमा जिम्मेवारी दिने भनिएको थियो, तर समानुपातिक उम्मेद्वार छनौटमा नै देखिएन। उज्यालो नेपालका अभियन्ताहरूले आफूलाई केवल रासोपाका सहयोगीहरूको रूपमा मात्र ठानिएको गुनासो गरे। यो गुनासो झन चर्कियो र 12 दिनमै एकता भङ्ग भयो। रासोपासँगको एकता उपसभापति बन्ने भन्ने समझदारी भएपछि कुलमानमाथि मन्त्री पदमा बसिरहन नैतिक सङ्कट सिर्जना भयो। उनले यो बीचमा पदबाट राजीनामा पनि दिए। पार्टी समायोजनका लागि रविसँग पटक पटक छलफल गरे, तर आफ्नो सम्मानजनक अवस्था नभएको महसुस गरेपछि अलग हुने निर्णयमा पुगेको उज्यालोका एक नेताले हामीलाई जानकारी गराएका छन्। दर्शकवृन्द, अन्ततः एकता भाँडिएको यस विषयमा यहाँहरूको धारणा के छ? कृपया सबैजनाले तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नछुटाउनुहोला। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकतामा असहमति जनाउँदै बाहिरिएको उज्यालो नेपाल पार्टी समानुपातिक तर्फको निर्वाचन प्रणालीमा छुट्ने भएको छ। यो पार्टीले निर्वाचन आयोगमा छुट्टै दरबन्दी सूची नै बुझाएको छैन। बन्द सूची बुझाउने अन्तिम दिन गत पुस 14 रासोपा र उज्यालो नेपाल पार्टीबीच सहमति भएपछि रासोपाको तर्फबाट सूची बुझाइएको थियो। अब समानुपातिक बन्द सूची बुझाउने समय सकिसकेको छ। अब उज्यालो नेपाल पार्टीको तर्फबाट प्रत्यक्ष तर्फका मात्र उम्मेद्वार हुनेछन्। अध्यक्ष कुलमान घिसिङले 165वटी निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने घोषणा पनि शनिबार गरिसकेका थिए। रासोपाको तर्फबाट बुझाएको बन्द सूचीमा 14 जना उज्यालो नेपाल तर्फका उम्मेद्वार थिए। अब पार्टी नै विभाजन भएपछि रासोपाको सूचीमा रहेकाहरू या त रासोपामै बस्नु पर्यो वा छोडेर हिँड्नु पर्यो, आयोगका एक पदाधिकारीले भने। उनीहरू छाडेर पुस 28 व्यक्तिगत रूपमा नाम फिर्ता लिए भने रासोपाले आफ्नो नाम थप्न पाउँछ, तर उज्यालो नेपालका चाहिँ कोही पनि समानुपातिक उम्मेद्वार हुँदैनन्। यो प्रश्नको सामना आजै मात्रै अध्यक्ष बनेका घिसिङले पत्रकार सम्मेलनमा सामना गर्नु परेको थियो, जहाँ उनले सकेसम्म मिलाउने नसकेको खण्डमा प्रत्यक्षतर्फ मात्रै उम्मेद्वार खडा गर्ने बताइसकेका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफू नारायणहिटी दरबारबाट बाहिरिएपछि देशले सामना गर्नु परेको सङ्कटले चिन्तित तुल्याएको टिप्पणी गरेका छन्। राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले हिजो देश नबनेकोमा चिन्ता रहेको र अहिले देश नै नरहने हो कि भन्ने निराशा पैदा भएको पनि बताएका छन्। नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गर्नु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबस्ने हो कि भन्ने निराशा पैदा भएको छ, पूर्व राजा शाहले भनेका छन्। भाषण, जादु र चमत्कारले देश बन्न नसक्ने उनको धारणा रहेको छ। भाषण अनि जादु चमत्कारले देश बनेको होइन र बन्दैन पनि। सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुनै सक्दैन। सबै नेपालीले यो कर्तव्य बोध गरी पृथ्वी पथमा लाग्नुपर्छ भन्ने हाम्रो धारणा र आह्वान छ, पूर्व राजा शाहले भनेका थिए। उनले थपेका छन्, झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ, स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले श्रीपेच जनताको नासो जनताकै सुरक्षित संरक्षित निकायमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको सर्वविदित नै छ। उनले पृथ्वीनारायण शाहको प्रशंसा गर्दै भनेका छन्, बडा महाराज दिराजबाट 22 वर्षको युवा अवस्थामा नै सुरु गरिएको एकीकरणको सफलतापछि आधुनिक नेपाललाई 4 वर्ग 36 जातको साझा फुलबारीको रूपमा चित्रण गरिबक्सेको थियो। यो मुलुक राजाको मात्रै होइन, जनता र राजाको समान व्यक्तित्वको पनि देश हो भन्ने सन्देश दिइबक्सेको छ। सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिको रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुनै नसक्ने उनको भनाइरहेको छ। सबै नेपालीले यो कर्तव्यबोध गरी पृथ्वी पदमा लाग्नुपर्छ भन्ने हाम्रो धारणा र आह्वान छ, शाहले भनेका थिए। दर्शकवृन्द, यस विषयमा पनि यहाँहरूको कुनै धारणा रहेको छ भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुमका जनताले कोही पनि भगौडाको पछि नलाग्ने कुराको साबित गरेको टिप्पणी गरेका छन्। रुकुमका प्रभावशाली नेता जनार्दन शर्माले पार्टी छाडेर गएपछिको अवस्थाले सङ्केत गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। रुकुमका केही नेताहरू विचलित भएर पार्टी छाडेर गएको भन्दै आफूले रुकुमका जनमत खस्केको हो कि भन्ने कुरामा चिन्ता भएको पनि बताए। यहाँको एकजना तपाईँहरू अघि सारेको नेता पलायन भए, विचलित भएर गए, कहाँ गए भन्ने कम्युनिस्ट र मार्क्सवाद छाड्नेतिर गए। उनले भने यसको पछाडि षड्यन्त्र छ, निकै ठुलो षड्यन्त्र अन्तर्गत ती मान्छेलाई विचलित बनाइएको छ। उनले थप भनेका छन्, पहिला पहिला जस्तो सभामा उपस्थिति नहुने हो कि भन्ने मलाई कता कता अलिअलि डर लागेको थियो, तर आज यो सभामा आउँदा रुकुमको जनता महान छन्, कुनै भगौडाका पछि लाग्दैनन् भन्ने कुरा तपाईँहरूले साबित गरिदिनुभयो। उनले जनार्दनको नामै लिएर भने, पहिला प्रभाकर थियो र प्रचण्डलाई ल्याउँथ्यो, अब त प्रभाकर छैन, प्रचण्ड आउँछ कि आउँदैन भन्थे, म झन् बढी आउँछु रुकुम, अब प्रचण्डले भनेका छन्। जनार्दनको अभावमा पार्टी हेडक्वार्टर हुँदैन कि भन्ने कुरामा चिन्ता नलिन आग्रह पनि गरे। मैले मध्यपहाडी लोकमार्ग अभियानका बेलामा चौरझारीमा बोलेको धेरैले सुन्नुभएको होला। मैले रुकुमका पार्टीका जनतालाई सलाम गरेको थिएँ। रुकुममा पहिला जसलाई नेता मानिन्थ्यो उनीहरू पलायन भए, प्रचण्डले भने उनीहरू विचलित भए, तर रुकुमका जनता विचलित भएनन्, पलायन भएनन्। नेता कार्यकर्ता कहिले पनि विचलित हुनेको पछि लागेनन्, उनले भनेका थिए। यता राजसपा सभापति रवि लामिछाने त्यस्तै उज्यालो नेपाल पार्टीबीच भाँडिएको एकता प्रक्रियाबारे पार्टी बैठकमा ब्रिफिङ गरेका छन्। केही बेरदेखि राजसभाको आकस्मिक सचिवालय बैठक जारी हिजो साँझ रहेको थियो। भर्चुअल माध्यमबाट भएको बैठकको सुरुमै सभापति रवि लामिछानेले कुलमान पक्षले ल्याएका पछिल्ला मागहरूबारे ब्रिफिङ गरेका थिए। बैठक स्रोतका अनुसार सचिवालयले उज्यालो नेपाल पार्टीसँग गरेको सहमति अनुमोदन नगर्ने निर्णय पनि भएको छ। उक्त निर्णयमा वरिष्ठ नेता बालेन शाह पनि सहमत रहेको स्रोतले बताएको थियो। हरेक दिन नयाँ नयाँ प्रस्ताव लिएर आउने हुन थाल्यो। नयाँ नयाँ माग, नयाँ नयाँ भाग मागेको मागै गरेपछि हामीले अब कसरी अघि बढ्न, हामी अब अघि बढ्न नसक्ने भयौँ, रविले बैठकमा भनेको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता प्रक्रिया भाँडिएसँगै उज्यालो नेपाल पार्टीले पनि केन्द्रीय समिति बैठक बोलाएको थियो। बैठक लगतै कुलमान घिसिङले पत्रकार सम्मेलन पनि गरेका थिए। कुलमानलाई सो पार्टीले अध्यक्षको भूमिकामा चयन पनि गरेको छ। कुलमान घिसिङ उपसभापति पद हुने गरी रासोपासँग सहमति बनेको थियो। पदाधिकारी केन्द्रीय सदस्य पदमा दुई पक्षमा कुरा मिल्न सकेको थिएन। समानुपातिक उम्मेद्वार पूर्व सहमति अनुसार लागू नभएको उज्यालो नेपालको गुनासो रहेको छ। पछिल्लो समयमा शक्ति बाँडफाँडको क्रममा संवाद हुँदा कुलमान पूर्ववत सहमतिबाट पछि हटेको रासोपा पक्षले जनाएको छ। यता धनुषामा जग्गा अतिक्रमणको विषयलाई लिएर झडप हुँदा 8 जना घाइते भएका छन्। मिथिला नगरपालिका 2 स्थित सुकजोर स्थित सन्त रामपाल आश्रम अगाडि झडप भएको थियो। झडपमा घाइते हुनेहरू स्थानीय रहेको प्रहरीको भनाइरहेको छ। स्थिति नियन्त्रणमा लिन 16 सेल अश्रु ग्यास प्रहार गरिएको थियो। नेपाल प्रहरीले 7 सशस्त्र प्रहरीले 9 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता एवं जीएसपी गणेश बमले जानकारी गराएका थिए। यता the council of जेन्जीका संयोजक सुदन गुरुङले उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकता भङ्गको खबरले नराम्रो लागेको बताएका छन्। अनलाइन खबरसँग संक्षिप्त कुराकानी गर्दै गुरुङले पुरानाहरू एकजुट हुन लाग्दा नयाँहरू झगडा गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। नयाँहरू झगडा गर्दै बस्छन्, नयाँहरू मिल्छन्, नयाँहरू मिल्छन्, नयाँहरू झगडा गर्दै बस्छन्, नयाँहरू मिल्छन्। उनले भने, मैले मिल्नु भनेर छाडिदिएको हो, मिल्ने त उहाँहरू हो, यसरी मिल्नु उसरी मिल्नु त मैले भन्न मिल्दैन। यसअघि रासोपा र उज्यालो नेपालबीच समझदारी पत्रमा हस्ताक्षर। नयाँहरू झगडा गर्दै बस्छन्, पुरानाहरू मिल्छन्। उनले भने, मैले मिल्नु भनेर छोडिदिएको हो, मिल्ने त उहाँहरू हो, यसरी मिल्नु उसरी मिल्नु त मैले भन्न मिल्दैन। यसअघि रासोपा र उज्यालो नेपालबीच समझदारी पत्रमा हस्ताक्षर हुनुअघि नै उनी कुलमान घिसिङले आफ्नो गाडीमा लिएर गई बालेन र रवि लामिछानेको एकतामा सहभागी गराएका थिए। त्यस्तै यता निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई स्वच्छ मर्यादित बनाउने लक्ष्यका साथ आचार संहिता लागू गर्ने अन्तिम तयारी गरेको छ। आयोगले आगामी माघ 3 गतेदेखि आचार संहिता लागू गर्ने तयारी गरेको जनाएको छ। आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको हालसम्म पनि प्रगतिका बारेमा प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराइएको छ। निर्वाचनलाई स्वच्छ मर्यादित सरकारी तथा गैर सरकारी निकायले के कस्ता गतिविधि गर्न पाउने, राजनीतिक दल तथा सरकारहरूको भूमिका के कस्तो रहने भन्ने बारेमा आचार संहिताको व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जनआकांक्षा अनुसार देशमा नयाँ शक्तिहरू मिल्नुपर्ने भन्दै लचक भएपछि कार्यान्वयनमा सहमति भएको जनाएका छन्। रासोपासँग एकता भाँडिएपछि उज्यालो घरमा पत्रकार सम्मेलन गरेर आफूहरूको कुनै ठूलो माग नभए पनि सहमति कार्यान्वयन नभएको उनको भनाइरहेको छ। उनले भने, हामीले पदको बार्गेनिङ गऱ्यौँ भन्ने कुरा आएको छ, त्यो गलत हो। म आफै पनि उपाध्यक्ष, त्यो पनि वरीयता क्रममा धेरै तल भए पनि सहेर गएको थिएँ। मैले आज पनि म साधारण सदस्य बस्छु, हाम्रा साथीहरूलाई के व्यवस्थापन गरौँ भनेको थिएँ। समावेशिता, सङ्घीयता लगायतको विषयमा पूरक सम्झौता नभए पनि एकता नभएपछि एकता भाँडिएको बताए। उनले भने, उहाँहरूले आज आएर एकतर्फी रूपमा सहमति भङ्ग गरेको घोषणा गर्नुभयो। हामीले गरेका थिएनौँ, हामी छलफल गरेर जाउँ भन्नेमै थियौँ। उनले रासोपासँग भएको सहमतिपछिको 12 दिन आफूहरूको लागि धेरै पीडादायी भएको पनि बताए। यता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पूर्वी रुकुमबाट चुनाव लड्ने भएका छन्। रुकुम पश्चिममा आयोजित पार्टीको एकता सभालाई सम्बोधन गर्दै पूर्वी रुकुमबाट आफू चुनाव लड्ने लगभग निश्चित भएको बताएका छन्। उनले भने, तपाईँहरूको लागि हेडक्वार्टरको ढोका सधैँ खुला हुनेछ। पहिलेभन्दा बढी तपाईँहरूको दुःख सुख र विकास निर्माणको काम सधैँ बढी साथमा रहनेछु। उनले शिक्षा, स्वास्थ्य, सडक लगायत आवश्यक पूर्वाधार निर्माणमा लाग्ने बताए। रुकुम पूर्व नेकपा तत्कालीन माओवादीको गढ मानिन्छ। गएको निर्वाचनमा माओवादीबाट पूर्णबहादुर घरती भारी मतले विजयी भएका थिए। प्रचण्डले अहिलेसम्म कुनै निर्वाचन क्षेत्रमा दोहोर्याएर चुनाव लडेका छैनन्। उनले 64को संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट जितेका थिए। राजको अन्तिम प्रसङ्गतर्फ लागौँ। नेपाली काङ्ग्रेसका विभिन्न जिल्लाका सभापतिहरूले विशेष महाधिवेशनको वैधानिक औचित्य नरहेको निष्कर्ष निकाल्दै पार्टीलाई आसन्न प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन आग्रह गरेका छन्। बुधबार जारी प्रेस विज्ञप्तिमा उनीहरूले भदौ 23 र 24 गतेपछिको राजनीतिक घटनाक्रमले मुलुक संवेदनशील अवस्थाबाट गुज्रिरहेको उनको भनाइरहेको छ। उनीहरूको भनाइरहेको थियो, प्रतिनिधि सभा विघटनपछि गठित अन्तरिम सरकारले फागुन 21 गते आम निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा काङ्ग्रेसले थप जिम्मेवारीका साथ अघि बढ्नुपर्ने उनीहरूको भनाइरहेको छ। विज्ञप्तिमा महाधिवेशन प्रतिनिधिहरूबीच विशेष महाधिवेशनको विषयमा फरक फरक धारणा रहेको उल्लेख गर्दै नियमित महाधिवेशन हुन नसकेको अवस्थामा मात्र विशेष महाधिवेशनको माग गरिएको स्मरण गराइएको उनले जानकारी गराएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।